तपाईँहरूको मनमा जिज्ञासा होला, ने.क.पा.एमाले किन आएन भन्ने होला। मैले सद्भाव राखौँ, कुनै घृणा भाव राख्नुपर्ने आवश्यकता छैन। यो यात्रामा यस्तो भइरहन्छ, अगाडि बढिन्छ, लक्ष्यमा पुगिन्छ। ने.क.पा.एमाले किन आएन भन्ने होला। मैले आफै दसौँचोटि फोन पनि गरेको छु। फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु। एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। कस्तो यो फोन पनि अचेल कि बिग्रिरहेको छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो, त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु। तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला। म फेरि पनि हाम्रा अतिथि सबै आदरणीय राजनीतिक दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यू सहित सबैलाई हाम्रो आमन्त्रण स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। बिरामी भएको हुनाले नारायणमान बिजुक्छेजी आउन सक्नु भएन। हामीले आशा गरेका थियौँ राप्रपाबाट पनि आउनुहोला, आउने भनेर भन्नुभएको थियो, के भएछ त्यो थाहा भएन। मैले आफै दसौँचोटि फोन पनि गरेको छु। फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु। एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। कस्तो यो फोन पनि अचेल कि बिग्रिरहेको छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो, त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु। तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला। राजनीतिमा यस्ता कुराहरू पचाएर जान सक्नुपर्छ। त्यस हुनाले नआउँदाखेरिको धेरै गुनासो पनि नगरौँ, सबैप्रति सद्भाव राखौँ, सबैप्रति विश्वास र सहभागी बढ्नका लागि आह्वान गर्दै भने टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।